नयाँ सरकार आएसँगै बुटवलमा रहेको यातायात व्यवस्था कार्यालयमा सुधार देखिन थालेको छ। सेवाग्राहीको चाप कायमै रहे पनि अनुमति पत्र र यातायात व्यवस्था कार्यालय छुट्टा छुट्टै भएपछि सेवामा सुधार देखिएको हो। कार्यालयले सवारी चालक अनुमति पत्र लिन, दर्ता, लिखित र व्यावहारिक परीक्षा, वितरण र नवीकरण जस्ता काम गर्दै आएको छ।
अब सेवालाई कसरी प्रभावकारी बनाउने, चुस्त दुरुस्त बनाउने भन्ने हिसाबले सधैँ नै हामी सचेत भएर काम गरिरहेका छौँ। अब सेवाग्राहीको चाप बढी हुने काउन्टरहरूमा कर्मचारीको सङ्ख्या बढाएर पनि सहज रूपमा सेवा प्रवाह गरिरहेका छौँ र हामीलाई आशा छ निकट भविष्यमा यो राष्ट्रिय परिचय पत्रको डाटाबेससँग हाम्रो सफ्टवेयर आबद्ध हुन्छ र त्यसबाट सहज रूपमा सेवाग्राहीले घरमै बसेर आवेदन दिन सक्ने व्यवस्था पनि होला भन्ने अपेक्षा राखेका छौँ।
निर्देशन त यस्तो अब डाइरेक्टली अब कार्यालयकै लागि सम्बोधन गरेर त आएको छैन। अब हामीले मिडियामा हेरेरै थाहा पाएको। अब सरकारले चाहिँ शासकीय सुधारको लागि 100 बुँदे कार्यसूची भनेर चाहिँ अब क्याबिनेटबाटै निर्णय भएको छ। अब त्यसलाई चाहिँ हामीले अपनत्व गरेर सोही अनुसार के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेकै अवस्था छ।
सवारी चालक अनुमति पत्र कार्यालयमा 30 जना कर्मचारी मार्फत 1050 जनासम्मले सेवा लिँदै आएका छन्। यातायात कार्यालयमा 32 जना कर्मचारीको दरबन्दी रहेको छ भने दैनिक करिब 500ले सेवा लिँदै आएका छन्। कार्यालयमा 43,553 सवारी दर्ता भएका छन्। 2082 को फागुन मसान्तसम्म कुल 11,99,906।